नमस्कार साथीहरू, वित्तीय छलफलमा हजुरहरूलाई फेरि पनि हार्दिक स्वागत छ। Save money and money will save you. हामी सबैका लागि बचत गर्नु अति आवश्यक छ। बचत गरेको रकमलाई यत्तिकै घरमा राख्नुभन्दा केही राम्रो लगानी गर्यो भने त्यसले अझै राम्रो प्रतिफल तपाईहरूलाई कमाएर दिन सक्छ। लगानी गर्ने विकल्पहरू धेरै हुन सक्छन्, तर कम जोखिमपूर्ण अर्थात् 0% रिस्कमा तपाईहरूले लगानी गर्न चाहनुहुन्छ भने तपाईहरूले ब्याङ्कमा आफ्नो सेभिङ एकाउन्ट खोलेर पैसालाई बचत गर्न सक्नुहुन्छ। अहिले नेपालका कमर्सियल ब्याङ्कहरू अर्थात् वाणिज्य ब्याङ्कहरूले पनि तपाईहरूको सेभिङ एकाउन्टमा राम्रो इन्ट्रेस्ट रेट दिइरहेका छन्। ब्याङ्कमा हामी नर्मल सेभिङ एकाउन्ट र फिक्स्ड डिपोजिट अर्थात् सरल बचत र मुद्दती खाता गरी दुई किसिमले सेभिङ गर्न सक्छौँ। बजारमा तरलताको अभाव भएपछि ब्याङ्कहरूले आफ्नो ब्याजदर बढाउँदै लगेका छन्। हाल कार्तिक महिनाका लागि ब्याजदर के कति भएको छ, आउनुहोस् हेरौँ। एनआइसी एसिया ब्याङ्कले नर्मल सेभिङमा 5% दिइरहेको छ भने सिभिल ब्याङ्कले 5%, सेन्चुरी कमर्सियल ब्याङ्कले 5%, ब्याङ्कले 4.97%, नेपाल बङ्गलादेश ब्याङ्कले 4.86%, मेगा ब्याङ्कले 4.86%, प्राइम ब्याङ्कले 4.76%, एनसिसी ब्याङ्कले 4.69%, सनराइज ब्याङ्कले 4.56%, हिमालयन ब्याङ्कले 4.56%, ग्लोबल आइएमई ब्याङ्कले 4.5%, कुमारी ब्याङ्कले 4.47%, सिद्धार्थ ब्याङ्कले 4.45%, लक्ष्मी ब्याङ्कले 4.40%, ब्याङ्क अफ काठमाडौँले 4.36%, नबिल ब्याङ्कले पनि 4.36%, त्यस्तै गरी माछापुच्छ्रेले पनि 4.36, एभरेस्ट ब्याङ्कले पनि 4.36, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 4.36% भने प्रभु ब्याङ्कले 4.07% दिइरहेको छ। त्यस्तै गरी सानिमा ब्याङ्कले 4.06, सिटिजन ब्याङ्कले 4%, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले 3.85%, राष्ट्रिय वाणिज्य ब्याङ्कले 3.36%, नेपाल ब्याङ्कले 3.36% दिइरहेका छन्। सँगै देखाइएको बार चार्टमा पनि हामी हेर्न सक्छौँ, सबैभन्दा धेरै नर्मल सेभिङमा 5% जुन एनआइसी एसिया ब्याङ्क, सिभिल ब्याङ्कले, सेन्चुरी कमर्सियल ब्याङ्कले दिइरहेका छन् भने सबैभन्दा कम 3.36% जुन नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कले दिइरहेका छन्। यसरी हामी हेर्न सक्छौँ बार चार्टबाट नर्मल सेभिङको पर्सेन्टेजमा त्यति धेरै डिफ्रेन्स ग्याप देखिँदैन। म्याक्सिमम 5% छ भने मिनिमममा हाम्रो 3.36% रहेको छ र यही बिचमा अरू ब्याङ्कहरूले 4%को रेन्जमा हामीलाई नर्मल सेभिङमा इन्ट्रेस्ट रेट दिइरहेका छन्। वाणिज्य ब्याङ्कहरूले अहिले फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खातामा के कति ब्याजदर दिइरहेका छन्, आउनुहोस् त्यो पनि हेरिहालौँ। यसमा हामीसँग तीनटा अप्सन रहेको छ। एउटा छ fixed deposit up to 3 months, अर्को छ more than 3 months but up to or below 6 months र अर्को रहेको छ up to or more than 1 year। विभिन्न ब्याङ्कहरूका ब्याजदर निम्न प्रकार रहेका छन्, जसमा सबैभन्दा बेसी 9.36% रहेको छ, जुन 14वटा ब्याङ्कहरूले दिइरहेका छन् र तीनटै अप्सनमा। यसरी हामी हेर्न सक्छौँ, मुद्दती खातामा सबैभन्दा बेसी 9.36% ब्याजदर छ, सबैभन्दा कम चाहिँ 6% रहेको छ। नर्मल सेभिङमा जहाँ ब्याजदरमा धेरै डिफ्रेन्स थिएन भने ग्याप एकदमै कम थियो, तर मुद्दती खातामा भने 9.36%देखि 6% यानि कि ग्याप त्यसभन्दा धेरै ठुलो देखिन्छ। हस् त साथीहरू, यस्तै रोचक भिडियोका साथ हामीहरू फेरि पनि उपस्थित हुनेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होला, कृपया कमेन्ट गरी हाम्रो हौसला बढाइदिनु होला। धन्यवाद।